जय गोर्खा सम्पूर्णलाई। फेरि पनि म तपाईहरुको समक्ष एउटा सानोभन्दा सानो भिडियो लिएर आएको छु हैन। किन हैन बोल्नु आएको भनेपछि सोसियल मिडियामा बोल्नु आएको भन्दाखेरि चाहिँ कतिजना मान्छेहरूले भन्ने गर्छ हैन, कतिजनाले भन्ने गर्छ कि अब सत्तासीन दललाई, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सत्तासीन दलहरूलाई किन विरोध मात्रै गरेको भन्छ हैन। उहाँहरूले कतिवटा राम्रो काम गरेको छ, राम्रो काम पनि गरेर देखाउनु नि, त्योहरू पनि गरेको देखाउनु नि भन्छ हैन। र तपाईँहरूलाई म एउटा राम्रो कामको सानो उदाहरण दिएर आएको छु, दिने आएको छु है। ल यहाँ हेर्नुहोस् है, हाम्रो गाउँको चाहिँ यो राष्ट्रिय मार्ग जस्तै बाटो, यो हाम्रो गाउँको चाहिँ राष्ट्रिय मार्ग जस्तै गाउँ हो यो। यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् है, राष्ट्रिय 10 मार्ग जस्तै यहाँनिर जिटिएले बाटो निर्माण गरिदिएको हेर्नुहोस्। यहाँनिर राष्ट्रिय मार्ग राजमार्ग, यो हाम्रो पुपुङ बासधुराको माथि गान्धी स्कुल ग्राउन्ड जाने अनि यहाँबाट सिधै माथि पुपुङको आलु फाटक भन्ने जग्गामा जोडिने बाटो हो। यहाँ हेर्नुहोस् है, राष्ट्रिय 10 मार्ग जस्तो, राष्ट्रिय 10 मार्ग जस्तो उहाँहरूले त यहाँनिर बाटो बनाइदिएको रहेछ। अनि जनताले बुझ्नु पर्यो हैन, जनताले बुझ्नु पर्यो कि उहाँहरूले चाहिँ सिन्टेक्समा पैसा चाहिँ किन लुकाउँदो रहेछ भनेर, आफ्नो पेट भर्नुको लागि त लुकाएको होइन रहेछ नि, यी यस्तो बाटो बनाउनुको लागि पो गरिदिएको रहेछ त। अनि म दृश्य गुरुङ अनि सम्पूर्ण पुपुङवासीको तर्फबाट जिटिएलाई अनि जिटिएको सम्पूर्ण पदभारीगणमा जो पनि बस्नुभएको छ उहाँहरूलाई म मरी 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 धन्यवाद दिन चाहन्छु। एउटा गोर्खे छोरा भएको कारणले गर्दाखेरि किन धन्यवाद भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ हाम्रो गाउँलाई एउटा ठुलो हाइवे दिलाउनु भएको छ। हेर्नुहोस् यी हाइवे, यहाँनिर स्टुडेन्ट्सहरू जान्छ दिन बिहान बेलुका। हेर्नुहोस् ए अहिले मलाई थाहा भयो उहाँहरूले टिस्टा बाढ पीडितहरूको रिलिफ फन्ड किन खाँदो रहेछ भन्दाखेरि त यस्तो बनाउनुको लागि रहेछ नि त, यस्तो हाइवे बनाउनुको लागि रहेछ हो। अनि टेट इक्जाममा किन घोटाला गर्छ भन्दाखेरि यसरी रहेछ नि त, यस्तो राजमार्गहरू ल्याउनु लागि रहेछ नि त हो। जिटिएले गरेको काममा हामीले विरोध पनि गर्नु हुँदैन, धेरै विरोधहरू पनि गर्नु हुँदैन है। अनि हेर्नुहोस्, राम्रो काम गर्नेहरूलाई हामीले राम्रो नै भन्नुपर्छ है। उहाँहरूले जे होस् तर यो काम चाहिँ राम्रो काम गरिरहेको छ नि त होइन। उहाँहरूलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु आज। अनि जिटिएको कार्यपाल अनि प्रमुख कार्यपालदेखि लिएर सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि यस्तो यस्तो कामहरू चाहिँ उहाँहरूले गर्नुहुँदैछ अहिलेसम्म होइन। यहाँ हेर्नुहोस् है, यस्तो दामी दामी कामहरू गर्नुभएको छ होइन, यस्तो दामी दामी कामहरू गर्नुभएको छ होइन। यहाँ हेर्नुहोस् है, धेरै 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 धन्यवाद। यहाँनिर यस्तो भिड छ हेर्नुहोस्, यहाँनिर नानीहरूलाई के भयो भने स्कुल जाँदाखेरि स्कुल ड्युटी जान्छ यो बाटो बिहान बेलुका होइन। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यो नेसनल हाइवे त हो, राष्ट्रिय मार्ग त हो, तर गाडी कुद्ने त होइन यो चाहिँ घोडा कुद्ने हो। यो चाहिँ राष्ट्रिय राजमार्ग त यो घोडा कुद्ने बाटो, यो नेसनल हाइवे हो, यो गाडी कुद्ने त होइन। यहाँ हेर्नुहोस् है, यस्तो दुःख हुँदा हुँदा पनि हाम्रो पुपुङको मान्छेहरू चाहिँ किन चुपो लागेर बसिरहेको छ, अगाडि आएर किन बोल्नु सकेको छैन? अब जाग्नुपर्छ, हुँदैन यस्तो पाराले। यो दुःख कहिलेसम्म झेल्नु पर्ने हेर्नुहोस् त। लु लु, यो बाटो, यसलाई बाटो भन्नु कि के भन्नु, खोलाको बगर भन्नु कि के भन्नु, यस्तो हाँ यस्तो के भन्नु हुँदैन हौ जनताहरू। अब जाग्नुपर्छ, जाग्नुपर्छ। 500 रुपियाँ मासु भाततिर हामीले गरेर हुँदैन क्या, हामी जाग्नुपर्छ अब पुपुङको जनताहरू होइन। तपाईँहरू जाग्नुपर्छ अब, यस्तो पाराले हुँदैन। कहिलेसम्म चाहिँ बाटोको पैसाहरू खान्छ भन्नुहोस् त लु, भन्नुहोस् त लु, यो कहिलेसम्म यस्तो हामीले दग्दीहरू दिनुपर्ने हाँ? कहिलेसम्म चाहिँ हामीले यस्तो झेल्नुपर्ने? एकदम सचेत हुनु। तर म डराउँदिनँ, जानेको त्यति हो उहाँहरूले होइन, गर्नु सकेको नै त्यति हो। किनभने मलाई फ्रिडम अफ स्पिच दिएको छ, म बोल्छु, म भिडियो हाल्छु नि, किन हाल्दिनँ होइन, हाल्छु नि म भिडियो। जुन कुरा राम्रो छ त राम्रोलाई भन्नु पऱ्यो नि त होइन।
जुन कुरा नराम्रो छ, सत्यलाई असत्य छ, त्यसलाई त असत्य भन्नु पऱ्यो नि त, हो किन भन्नुहोस् त। नेसनल हाइवे यो चाहिँ हाम्रो गाउँको घोडा कुद्ने नेसनल हाइवे हो, गाडी कुद्ने चाहिँ होइन। यो गाडी कुद्ने नेसनल हाइवे चाहिँ होइन, यो चाहिँ घोडा कुद्ने नेसनल हाइवे हो। र सम्पूर्ण दार्जिलिङको पहाडवासीहरू है, मेरो आमा बाबा सम्पूर्णलाई सचेत हुने म आग्रह गर्दछु। मेरो युथ भाइ बहिनीहरू होइन, दाजुभाइहरू दिदीबहिनीहरू सम्पूर्णलाई भन्दै है, र मेरो वक्तव्य यहीँसम्म समाप्त राख्दछु है। समाप्त गर्दै सम्पूर्णलाई जय गोर्खा।